नयाँ वर्षको पहिलो दिन ऐतिहासिक तथा पर्यटकीय स्थल सिन्धुलीगढीमा आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लागेको छ। सिन्धुलीगढीमा नेपाल अंग्रेज युद्धपछि नेपालमै पहिलो युद्ध संग्रहालय निर्माण गरिएपछि पर्यटकहरूको चहल पहल बढे पनि नयाँ वर्षको दिन आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लागेको हो। सिन्धुलीगढी 1824मा नेपाललाई उपनिवेश बनाउन आएका ब्रिटिश अंग्रेजहरूसँग भएको युद्धमा गोर्खालीहरूले विजय प्राप्त गरेको युद्धस्थललाई हाल युद्ध संग्रहालयको रूपमा विकास गरिएको छ। संग्रहालयका प्रमुख वैकुण्ठ कुमार कार्कीले अन्य दिन पर्यटकहरूको चहल पहल बढे पनि नयाँ वर्षका दिन संग्रहालय हेर्न घुइँचो लाग्ने गरेको जानकारी दिनुभयो। उहाँले यस दिन बाह्यको तुलनामा आन्तरिक पर्यटकको आगमन धेरै हुने उल्लेख गर्नुभयो।
नयाँ वर्षको उपलक्ष्यमा त यहाँ डुल्न आउने बढी पर्यटकहरू नै हुन्छन्, भनौँ बाहिरका पर्यटक पनि कमै मात्रामा आउँछन् र हाम्रो यो नेपालभरि जस्तो दाङ, झापा, काभ्रेबाट पनि हिजो अस्ति त आउनुभयो। अब आज चाहिँ पहिलाको तुलनामा अघि पछिको दिनहरूमा भन्दा अहिले आज यो वैशाख 1 गते नयाँ साल 2082 को शुभकामना आदान प्रदान गर्नको लागि यहाँ अघि पछिको भन्दा धेरै भिड नै छ।
सिन्धुलीगढीको अवलोकनका लागि नेपालको काठमाडौँ, रामेछाप, दोलखा, काभ्रेका साथै पूर्वी नेपाल र मध्य तराईका जिल्लाका साथै विदेशबाट पनि हजारौं पर्यटकहरू पुग्ने गरेका छन्। सिन्धुलीगढी युद्ध संग्रहालयको अवलोकन गरेपछि आफूहरू निकै भावुक भएको पर्यटकहरूको भनाइ छ।
एकदमै राम्रो लाग्यो, एकदम भावुक मन साह्रै भयो। म कोलोराडोबाट, युएसए। एकदमै मनमोहक अनि एकदमै ऐतिहासिक अनि मन नै भावुक हुने खालको।
हामी चाहिँ काठमाडौँबाट हो। आज चाहिँ यो नयाँ वर्ष भएर यो सिन्धुलीगढी होइन विजय उत्सवको उसमा पनि यसलाई चाहिँ अवलोकन गरौँ भनेर हामी धेरैजना साथीहरू यहाँ आउँदा त एकदमै मनै भक्कानो फुट्ने टाइपको चाहिँ होइन, जिउ नै सिलिङ्ग हुने टाइप लाग्दो रहेछ, फिलिङ आउने। अब हाम्रा पुर्खाहरूले चाहिँ अङ्ग्रेजलाई भगाएको ठाउँ, अब यो देख्दा नै के भन्ने, अब त्यो वर्णनै गर्न नसक्ने खालको।
संग्रहालयमा तोप, घरेलु हात हतियार लगायतका युद्ध सामग्री लगायतका युद्ध सम्बन्धी चित्र प्रदर्शनीमा राखिएको छ। युद्धको तिथिमिति समेतको यकिन गराउन इतिहासको लेखहरू रहेका किताब युद्ध संग्रहालयको पुस्तकालयमा राखिएको छ।